सबैलाई नमस्कार। म आज फेरि तपाईहरुको बीचमा एउटा सानो विचार प्रस्तुत गर्ने जमर्कोको साथ उभिएको छु। यति बेला खास गरी मुलुकमा दुईटा विषयहरू चर्चाको शिखरमा छ। एउटा अध्यादेश र अर्को अध्यादेशको प्रयोग। मूलतः खास गरी अध्यादेशको प्रयोग संसारभरि प्रचलनमा छ, हाम्रो देशमा मात्रै होइन। संसारका लोकतान्त्रिक मुलुकहरू भारत, बेलायत, अमेरिका, फ्रान्स जस्ता देशहरूमा पनि यसको अभ्यास हुन्छ र यसका अभ्यासहरू के कस्ता अवस्थामा हुन्छन् भन्ने सन्दर्भको कुरा गर्दा यसका परिवेशहरू फरक हुन सक्दछन् र स्वाभाविक ढङ्गले र अर्को कुरा प्रक्रिया पनि फरक हुन सक्छ। आज नेपालमा जुन अध्यादेश आएको छ, यो अध्यादेश संविधानको धारा 114 अनुसार नै आएको छ र यो संवैधानिक व्यवस्था अनुसार नै आएको हो। र नेपालमा पनि अध्यादेशको प्रयोग यसअघि पनि पटक पटक भएको छ र यति बेलाको सरकारले पनि यो अध्यादेश किन ल्याउनु पर्यो, यो सरकारको आफैमा झन्डै दुई तिहाईको चाहिँ सरकार छ र यसको आफ्नो बहुमत पनि छ र उसले जुनसुकै कानुन पनि पास गर्न सक्दछ र यो अवस्थामा पनि किन अध्यादेश ल्याउनु पर्यो भन्ने कुराका बारेमा धेरै मान्छेहरूको बिचमा जिज्ञासा छ। र खास गरी अध्यादेश के हो, किन आउँछ भन्दाखेरि अध्यादेश जुन बेलामा संसदको अनुपस्थिति हुन्छ, कानुनको आवश्यकता पर्दछ र त्यो बेलामा अध्यादेश ल्याइन्छ। र अध्यादेश भनेको सरकारको बाध्यकारी औजार पनि हो। यसको मतलब यो बाध्यकारी औजारको प्रयोग गरिरहँदाखेरि संसदलाई छलेर सरकारले शासन सञ्चालन गर्न नसकोस् भन्ने कुराका बारेमा सोच विचार पुर्याएको हुन्छ। अन्यथा सरकार निरङ्कुश हुन सक्दछ र सरकारले आफूलाई जे मन लाग्यो त्यो कुरा चाहिँ संसदको आँखा छलेर प्रयोग गर्न सक्दछ र यो कुरातर्फ चाहिँ विशेष ध्यान जानु जरुरी छ भन्ने कुरा पनि यसको चाहिँ मूल मान्यताभित्र पर्दछ। र यति बेला यो ठिक या बेठिक भन्ने कुराहरू भन्नुभन्दा पनि यो आउनु आफैमा के मनसायले आएको छ र यसका प्रयोगहरू भोलिका दिनमा पनि के कसरी हुनेछन् भन्ने कुरा चाहिँ आज निकै चर्चा प्रश्नको विषय छ। र खास गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जो नियुक्ति छ, यो नियुक्ति नै आजको अर्को एउटा यो अध्यादेशमा जोडिएको विषय छ। चौथो वरीयता क्रममा रहेको न्यायाधीशलाई प्रधान न्यायाधीशमा जो सिफारिस भएको छ, यसले न्यायिक क्षेत्रमा एउटा अन्यलता पनि थपेको छ र यसले भोलिका दिनहरूमा अझै न्यायिक क्षेत्रमा अस्तव्यस्तता हुने हो कि न्यायिक निरूपणको जो काम हो त्यो चाहिँ जे मान्यता हो, न्यायालयको जे मान्यता हो, जे यो शक्ति पृथकीकरणको सिद्धान्त वा शक्ति सन्तुलनको सिद्धान्त हो, त्यो सिद्धान्तको प्रत्युत्पादक हुने हो कि भन्ने सन्दर्भमा पनि कैयन मान्छेहरूको बिचमा आशंकाहरू जन्मिएको छ। र त्यो स्वाभाविक ढङ्गले ममा पनि केही आशंकाहरू छन् र त्यो आशंका सहज ढङ्गले निवारण होस्, यो आशंकाको बिचमा रहिरहनु पर्ने चाहिँ परिस्थिति सिर्जना नहोस् भन्ने कुरा नै आजको सबैको चाहिँ चाहना हो, इच्छा हो। र त्यो चाहना ममा पनि भएको नाताले, म पनि एउटा कानुनको विद्यार्थी हुनुको नाताले मैले पनि केही जिज्ञासाहरू राखेर यो भिडियो बनाउने जमर्को गरेको छु। यसको निमित्त तपाईँहरूले पनि सुनेर प्रतिक्रिया व्यक्त गरिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। धन्यवाद।